बानेश्वरमा जनताको बिजोग पार्नुहुन्छ त यहाँ।
फेसबुकमा राखिदिइहाल्ने अब होइन। नेपाली दाइको चाहिँ आओस् है यहाँ।
तिमी पनि लट्ठा जस्तो रहेछ।
राम्रो आओस् है।
नाचेको नि खिचेकै छ, गरेको नि खिचेकै छ, भत्काएको नि खिचेकै छ।
यहाँको ठेकेदार भनेर ल्याएको।
ओ फटा ठेकेदार यही हो भन्छ नि।
पानी खाए पनि खिचेकै छ है।
ल हेर्नुहोस् यो जनताको बिजोग, यसरी घर भत्काउनुहुन्छ त्यहाँ सटर तान्दै खान,
जनताको बिजोग नभन न, सार्वजनिक जग्गामा घर बनाएर भन न।
सिसै सिसा पो रहेछ त। हेर्नु त, त्यो चाहिँ भइगयो नि, त्यो सिसै सिसा पो आएको।
अब यता नि खनिहाल्ने हो अझै, यता नि अझै खन्ने के?
यो सटर जाने भयो।
एक साइड मात्रै खन्ने होला नि।
गर्नु पर्दै
भेट्यो त श्याम? होइन,
अब भेट्यो भनौँ कि भेटिएन भनौँ यहीँ। अब फेरो कुरा पर।
के हो?
अहिले त्यहाँ बाटो भत्काउनु लाग्यो भनेर हजार हजार बाइक आफैले लिएर आएको, हेलमेट घरैमा होला जस्तो लाग्यो कि अहिले। अहिले उता लडाउँदै थियो, हजार हजार बाइक लिएर आइहालेँ, हेलमेट घरैमा छ कि क्या जस्तो लाग्यो।
खै त हेर्नु आज।
ए दोष है दोष, घरमा होला भने।
ए यहाँ अनि
अहिले हजार हजार गरेर लडाउन आँटेको बाइक चाहिँ दौडाइहाल्ने, हेलमेट नलाइकन आइदियो भन्छ।
अहिले याद आएर घरमै लिएर
घर लिएर गएको होइन, तिनीहरूलाई चाहिँ भर्खर पाएँ।
बाइकमा त लिएर आयो होला।
अब त कसको आँखा फुटेको छ बिहान खोला टाउको खोला भनेर।
तिनीहरू त हात गाड खुट्टा सुट्टा गाड है।
त्यहाँ हेलमेट त्यहाँ समीरलाई यहाँ बाहिर पठाइदेऊ न, यहाँ बिर्सेछ, यहाँ हेलमेट खोज्दा खोज्दा
होइन, त्यो साउ चाहिँ यहाँ काम नगरेर कहाँ रमितहरू गएको?
बाटा पसलको
चौधरी आयो नि, अहिले हेलमेट लिएर आयो भने भइहाल्थ्यो नि, आइथ्यो।
होइन त छ नि फेरि अर्को गान्टो गान्टो छँदैछ नि, आज विदेश छ नि।
खै चौधरीले दाइ पनि लिएर आएको भए हुन्थ्यो, त्यहाँनिर
बाटो हात लौडिरहेको।
खर्च लाउनु।
उता मुढार लगिहाल्नु भयो।
हेर्नुहोस् त्यो बिजोग,
अब अझ ब्याग गरेर त
ल श्याम जान्छ भने यता यतै
राजा जाने मान्छे गयो भने सिधै
अँ चाचाको व्यापार घटिहाल्यो।
खास गरी यो डोजरको ठेक्का चाहिँ कृष्ण दाइले पाउनु पर्ने कि, आफ्नो समय भएन कि।
घरमै त रहेछ नि हेलमेट।
आधी उधी खुस्की,
पहिला होइन अनि भन्ने के
आधी उधी खुस्क्या त घरमा राखेर यहाँ
अनि त कति धेरै निस्क्यो नि त यो त।
भित्रै गयो।
चपरे पो आयो।
त्यो भित्र गइहाल्छ नि, मैले भने होइन। यसरी पुरै घर भत्काइदिएको छ यो। यसरी पसल गरेर बस्नेहरूलाई अत्यन्तै गाह्रो भयो। यहाँमा।
यो असाध्यै पहिले सूचना दिनुपर्ने हो, तर यहाँ दिँदा दिँदै पनि वास्ता गरेको कारण यहाँ अगाडि पसल गाडीमा आएको यो भित्रसम्मले असर गरेको छ।